प्रभुको वेदी हो। हामीहरू झरी बादल केही पनि भन्दैनौँ, तर परमेश्वरको उपस्थितिमा हामीहरू आएर यसरी उहाँको आराधना गर्नु र उहाँको वचनका सन्देशहरू सुन्न पाउनु हाम्रा निम्ति अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण कुरा हो। किनभने हामीलाई थाहा छ परमेश्वरको वचनले हामीहरूको जीवन धारणा दृष्टिकोण मात्रै होइन, वर्तमान संसारलाई मात्र होइन, अनन्तसम्मको हाम्रो जीवनलाई पनि बदल्ने काम गर्छ। त्यसकारणले आज हिजो अस्तिदेखि नै निरन्तर रूपमा हामीले हेर्दै गरेको कुरा चाहिँ परमेश्वरको प्रभुत्व हाम्रो जीवनमा हुनु जरुरी छ, आवश्यक छ। हामी क्रिश्चियन हुने मात्र होइन, यसको गहिरो बाइबलीय अर्थ के हो, यसको आत्मिक अर्थ के हो, यो बुझ्नु जरुरी छ। किनभने क्रिश्चियन बन्नु भनेको, क्रिश्चियन हुनु भनेको यो एउटा आस्था छोडेर अर्को आस्था अँगाल्नु मात्र होइन। यसको व्यापक अर्थ छ, यसको गहिरो अर्थ छ र यसको परमेश्वरको वचनमा अत्यन्तै सामर्थ्यवान शिक्षा छ। त्यसकारणले तपाईँ अनि हामीले यसको अर्थ, महत्त्व, आवश्यकतालाई बुझ्न जरुरी छ। त्यसकारणले येशू ख्रीष्टको, हाम्रा पिता पुत्र पवित्र आत्माको प्रभुत्व, हामी ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेकाहरूको जीवनमा कस्तो हुनुपर्छ, त्यसको चारवटा दृष्टिकोण हामीहरू बिस्तारै हेर्दै जानेछौँ। एउटा आत्मिक दृष्टिकोण भयो, अर्को ईश्वर शास्त्रीय अथवा बाइबल शास्त्रीय दृष्टिकोण, अनि अर्को चाहिँ व्यवहारिक दृष्टिकोण, अनि हामीहरू यस्तै विभिन्न दृष्टिकोणबाट हेर्दै जानेछौँ। अनि आजको हाम्रो दृष्टिकोण रहनेछ आत्मिक रूपमा चाहिँ के हो त। यो आत्मिक रूपमा भन्ने बित्तिकै ओहो भयङ्कर के के हो के के हो, बुझ्नै नसकिने भव्य कुरा जस्तो सोच्नुहुन्छ होला। यो भनेको भित्र हृदयदेखिको परमेश्वरसँगको तपाईँको सम्बन्धको बारेमा हो। स्पिरिचुअलिटी, भित्रैदेखिको आत्मिक सम्बन्ध चाहिँ कस्तो हुनुपर्ने हो, त्यो अनुसार हामीहरूको जीवनमा परमेश्वरको प्रभुत्वलाई कुन सिमानासम्म दिएका छौँ। यो चाहिँ सिमाना हुने कुरा हो, यहाँसम्म, त्यहाँसम्म, त्यहाँसम्म, त्यहाँसम्म। तपाईँ जति बढ्दै जानुहुन्छ तपाईँको व्यक्तिगत जीवनको आचरण, व्यवहार, सोच, विचार, धारणा, दृष्टिकोण, बुझाइ, थुप्रै कुराहरू होलान्। यसो भन्दै जाँदाखेरि यसमा बढ्दै बढ्दै जाने हो, प्रभुको प्रभुत्व बढाउँदै लैजाने हो। कुरा बुझ्नुभयो? भित्र हृदयदेखि नै। त्यसकारणले हामी आज यिनै कुराहरूलाई हेर्दै अगाडि बढ्नेछौँ। अघि न कोरस गाउँदाखेरि पनि हाम्रो सुनिताले भजन सङ्ग्रह वाचन गर्दाखेरि हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ रे, सर्वशक्तिमान र सर्वज्ञानी भनेर हामीले त्यहाँनिर पढेका थियौँ, सुनेका थियौँ। अनि उहाँ जस्तो परमेश्वरको प्रभुत्व, प्रभु भनेको चाहिँ मालिक है त, मालिकत्व भनेको। अनि त्यसमा चाहिँ हामी किन रहनु पर्ने त? अब हामी बिस्तारै बिस्तारै हेर्दै अगाडि बढ्दै जानेछौँ। त्यस कारणले हजुरहरूलाई मेरो आग्रह अनुरोध छ, बडो ध्यान दिनुहोस्, किनभने यो सूक्ष्म तरिकाले बुझ्नुपर्ने कुरा हो, गहिरो तरिकाले बुझ्नुपर्ने हो, बुझ्नुपर्ने कुरा हो, नजिकबाट बुझ्नुपर्ने कुरा हो। अनि बल्ल तपाईँ यसरी चर्चमा प्रभुको उपस्थितिमा आउनुभएको औचित्य, महत्त्व चाहिँ बल्ल साबित हुन्छ। नत्र आयो गयो आँधी खोला कस्तो थियो बाबु भनेर हजुरआमाले सोध्नु भए जस्तै, राति नै गएको आमा, राति नै त्यो त बिचा पर्छ, जाँदा पनि रातै पर्छ, आउँदा पनि रातै पर्छ, थाहा छैन भने जस्तो हुन्छ चर्चमा आउने पनि होइन। त्यस कारण त्यस्तो नहोस्। त्यस कारणले हामी बिस्तारै अगाडि बढ्दै जाउँ। अब परमेश्वरको प्रभुत्व मुनि चाहिँ हामी किन रहनु पर्ने त? यो आत्मिक दृष्टिकोण, स्पिरिचुअल पर्सपेक्टिभबाट, आत्मिक दृष्टिकोणबाट हामीहरू हेर्दैछौँ कि परमेश्वरको प्रभुत्व मुनि चाहिँ मैले आफैलाई किन राख्नु पर्ने? यो चाहिँ कसैले आएर तपाईँलाई राखिदिने र गरिदिने कुरा होइन। यो चाहिँ आफूले आफ्नो निम्ति आफैले गर्नुपर्ने कुरा हो। कुरा बुझ्नुभयो? र परमेश्वरले कहिले पनि तपाईँले घोक्र्याएर, मुन्ट्याएर, बाँधेर घिच्याउनुहुन्न। कुरा बुझ्नुभयो? यो प्रष्टसँग बुझ्नुपर्छ यो कुरा। परमेश्वरसँगको तपाईँ कति नजिक हुनुहुन्छ र परमेश्वरको वचनलाई तपाईँले कति नजिकबाट बुझ्नु भएको छ र परमेश्वरको मान्छे भएर जिउनुको अर्थ के हो, महत्त्व के हो, आवश्यकता किन छ, यसको औचित्य के हो, यो कुरा जब तपाईँले बुझ्दै जानुहुन्छ नि, अनि तपाईँलाई कसैले सिकाउनु पर्दैन। ए भाइ बहिनी यस्तो जीवन जिउनुहुन्न, ए बाजे यस्तो जीवन जिउनुहुन्न भन्नु पर्दैन। किनभने तपाईँले आफैलाई प्रभुको प्रभुत्व मुनि राख्नु भनेको उहाँको नियन्त्रण, निर्देशन र सञ्चालनमा आफ्नो जीवनको सबै क्षेत्रहरू दिँदै दिँदै जाने हो। त्यस कारणले गर्दाखेरि अब यो किन गर्नुपर्ने त, हेर्नुहोस् है, एकदम महत्त्वपूर्ण कुरा म अहिले तपाईँहरूलाई भन्दैछु। एकछिनपछि हामी वचनको खण्डबाट पढेर हेर्छौँ र यो असाध्यै महत्त्वपूर्ण कुरा हेर्नु अघि आफ्नो हृदयलाई हामीले तयार गर्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। त्यस कारणले बिर्को लाएर सुन्ने नगर्नुहोस्, कानमा होइन मनमा बिर्को नलाउनुहोस्। पवित्र आत्मालाई भन्नुहोस्, म मेरो हृदय खोल्छु र आज जे जति मेरो लागि ल्याउनुहुन्छ म सबै कुरा मेरो हृदयमा राख्छु र त्यही अनुसार आफूलाई म अगाडि बढाउँछु। अनि तपाईँ परमेश्वरको मान्छे र परमेश्वरको प्रभुत्व मुनि जिउने मान्छेको रूपमा चिनिन थाल्नुहुनेछ। यो साह्रै महत्त्वपूर्ण कुरा हो। प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद, हामी तपाईँका हौँ, हामीलाई ख्रीष्ट येशू प्रभुको रगतले किन्नु भएको हो, पवित्र आत्माको छाप लाउनु भएको छ, किनभने हामी तपाईँका हौँ र तपाईँको प्रभुत्वको सिमानालाई हामीले, क्षेत्रलाई हामीले बढाउँदै लैजानुपर्छ। त्यही क्रममा तपाईँको वचनको अध्ययनमा छौँ। आजको तपाईँको आराधनाको सेवामा तपाईँको वेदीमा छौँ। हामी हरेक प्रत्येकसँग बोल्नुहोस्, हामीलाई सिकाउनुहोस्। पवित्र आत्माको प्रकाश माग्दै प्रार्थना चढाउँछौँ प्रभु येशूको नाउँमा, आमेन। त्यस कारणले हामीले आज अहिले म अहिले केही पृष्ठभूमिहरू मात्रै बताउँदैछु। त्यस कारणले अहिले हामीले के हेर्दैछौँ त भन्दा, हामी क्रिस्चियन हौँ, प्रभुका मानिसहरू। क्रिस्चियन भनेको धर्म होइन, संसारका मान्छे प्रभुको मान्छे भएको हो। यो ठुलो कुरा हो कि होइन? संसारको मान्छे प्रभुको मान्छे भएको हो, यो हो। त्यस कारणले यो धर्मको परिवर्तन अथवा कुनै अन्य कुराको परिवर्तन होइन, तपाईँको स्ट्याटसको परिवर्तन हो। तपाईँ पहिला संसारको हुनुहुन्थ्यो, अहिले परमेश्वरको हुनुभएको छ। ठुलो चेन्ज भएको छ, हो कि होइन? हो। त्यस कारणले परमेश्वरको प्रभुत्वलाई, मालिकत्वलाई, उहाँको नियन्त्रण, उहाँको निर्देशन, उहाँको सञ्चालनको क्षेत्रलाई हामीले हाम्रो जीवनमा बढाउँदै लैजानुपर्छ। किन भन्नुहुन्छ भने सबभन्दा पहिले सारा सृष्टिकै कुरा गरौँ, विश्व ब्रह्माण्डको कुरा, सानो कुरा मात्रै नगरौँ। यो विश्व ब्रह्माण्ड किन र कसरी अस्तित्वमा आयो, कसले अस्तित्वमा ल्यायो र यो सञ्चालनको विधि विधान, तौर तरिका, सिस्टम, मेकानिजम जे जे हामी भन्छौँ, त्यसको सुरुवात कसले गरिदिनु भयो र अहिलेसम्म कसरी निरन्तर हुँदैछ। अनि यो सारा सृष्टिको इतिहास, मानव जातिको सभ्यताको इतिहासलाई, सम्पूर्ण कुराको इतिहासलाई हामीले समग्र रूपमा विचार गऱ्यौँ, हेऱ्यौँ भनेदेखि नै इतिहासले पनि हामीलाई यो शिक्षा सिकाउँछ। यो इतिहास भन्ने बित्तिकै यो क्रिस्चियन दृष्टिकोणको इतिहास मात्रै भने होइन, सारा विश्वको, सम्पूर्ण विश्वको, सम्पूर्ण देशको, सम्पूर्ण मानव जातिको इतिहासको समग्र अध्ययनलाई हामीले मध्यनजर गऱ्यौँ भने, विचार गऱ्यौँ भने यसबाट पनि थाहा हुन्छ, प्रमाणित हुन्छ, चाहे त्यो क्रिस्चियन होस्, चाहे आस्तिक होस्, चाहे नास्तिक होस्, यसबाट पनि एउटा कुरा निचोडमा तपाईँ आउन सक्नुहुन्छ, परमेश्वरको प्रभुत्व सबै कुराको माथि छ। कुरा बुझ्नु हो, परमेश्वरको प्रभुत्व सबै कुरा माथि छ। मानिसको हरेक आचार विचार, व्यवहार, चाल चलन, व्यक्तित्व, सम्पूर्ण कुरा भित्रको सर्वोच्च शासक चाहिँ परमेश्वर हुनुपर्छ। त्यो नभएको हुनाले गर्दाखेरि नै संसारमा अहिले जे हुनुपर्थ्यो त्यो नभइकन नहुनुपर्ने कुरा भइराखेको कारणै यही हो, जड कारण यही नै हो। त्यस कारणले हामीले उत्पत्ति 2:7 हामी हेऱ्यौँ त हजुरहरू हेर्दै जानुहोस्।
उहाँले हातले बनाउनु भयो, उहाँले जीवनको सास फुकिदिनु भयो अनि हामी जीवित प्राणी भयौँ। त्यस कारणले सारा सृष्टिमाथिको सम्पूर्ण कुरामाथि उहाँको पूर्ण अधिकार छ, पूर्ण कम्प्लिट अथोरिटी उहाँको छ। त्यस कारणले उहाँ जस्तो परमेश्वरलाई हामीले उहाँलाई चिनेका, उहाँलाई पछ्याएका मान्छेहरूले हाम्रो सम्पूर्ण जीवन, आचार विचार, व्यवहार, चालचलनमा उहाँको प्रभुत्वलाई ग्रहण गरेनौँ, स्वीकार गरेनौँ, उहाँको प्रभुत्व मुनि रहेनौँ भने हामी प्रभुका मानिसको रूपमा चिनिन सक्दैनौँ। त्यसकारणले हामी हाम्रा परमेश्वरको प्रभुत्व मुनि आफूले आफैलाई राखेर जिउन सिक्नु पर्यो। त्यसकारणले यो अत्यन्तै महत्त्वपूर्ण कुरा हामी तपाईँले बुझ्नुपर्छ। अब उहाँको प्रभुत्व मुनि हामी कसरी जिउने त? उहाँको प्रभुत्व मुनि आफूले आफैलाई राखेर कसरी जिउने, यो कुरा पनि अर्को महत्त्वपूर्ण पाटो हो। उहाँको प्रभुत्व मुनि हामीले आफूले आफैलाई राख्न अत्यन्तै महत्त्वपूर्ण छ। किनभने सारा सृष्टिको कुरो गरेँ, सारा मानव इतिहासको कुरो गरेँ, अनि सम्पूर्ण प्राणी जगतको जीवनमाथि पनि सम्पूर्ण प्राणीहरूको जन्मदेखि मरणसम्म पनि पूर्ण रूपमा उहाँकै अधिकार छ, उहाँकै अधिकार छ। उहाँकै अधिकार उहाँले नै मिलाइदिनु भएको बन्दोबस्त अनुसार सम्पूर्ण प्राणी जगत जिराखेको छ। तपाईँ एकछिन यसो विचार गर्नुहोस् न, हो कि होइन? सम्पूर्ण प्राणीहरूको जीवन चक्रलाई र उनीहरूको बाँच्ने शैलीलाई तपाईँले अध्ययन गर्नुभयो भने परमेश्वरको प्रभुत्व मुनि सबै कुरा छन् भन्ने कुरा आफै प्रमाणित हुन्छ। विचार पो गर्नुपर्छ त, बुझ्न पो पर्यो, अध्ययन पो गर्नु पर्यो, ध्यान पो दिनु पर्यो। हो त्यस कारणले गर्दाखेरि उहाँको अधीनमा नरहने, उहाँको आज्ञा पालन नगर्ने, उहाँले भन्नुभएको, सिकाउनु भएको, बुझाउनु भएको कुराहरू नमान्ने, अनि उहाँको आराधनामा बडो भक्तिपूर्वक सामेल नहुने, उपस्थित नहुने, अनि उहाँको प्रभुत्व मुनिका भन्दा पनि आफ्नो कुराका पछि लाग्ने, आफ्नो कुरोको पछि लाग्नेले तपाईँले बुझ्नु पर्यो उहाँको प्रभुत्व मुनि आफैलाई राखेको छैन भन्ने कुरा प्रष्ट देखाइरहेछ। त्यस कारणले गर्दाखेरि उहाँमा भरोसा गर्ने आदि इत्यादि कुराहरूले व्यवहारिक रूपमा हामी उहाँको प्रभुत्व मुनि रहनुपर्छ भन्ने कुरालाई प्रमाणित गर्छ, सिकाउँछ, देखाउँछ। त्यस कारणले अब म 5-6 वटा हजुरहरूलाई हामी कसरी परमेश्वरको प्रभुत्व मुनि रहन सक्छौँ, रहन पर्छ, तपाईँ आफैले बुझ्नु पर्यो र तपाईँले आफ्नो घर परिवारमा पनि र तपाईँको घरेलु सङ्गतिमा पनि यो कुरा सिकाउनु पर्छ, किनभने हामी सबैजना यहाँनिर छैनौँ, होइन? त्यस कारणले गर्दाखेरि हामीले आफूले आफैलाई परमेश्वरको प्रभुत्व मुनि राखेर जिउनु पर्छ। अब यो भनेको के हो? पहिलो कुरा यो भनेको के हो त भन्नुहुन्छ भने सजिलो छ, गाह्रो छैन। हामी एउटा परमेश्वरको वचनको खण्डलाई पढौँ अनि त्यसपछि हामीहरू बिस्तारै यो एक दुई गर्दै यी कुराहरूलाई हेर्दै हामी अगाडि बढ्नेछौँ। यो प्रेरितको 17 अध्याय पल्टाउनु हुनलाई अनुरोध छ अनि त्यसको एक दुईवटा खण्ड म हजुरहरूको निम्ति पढेर सुनाइदिन्छु। अनि त्यसपछि हामी किन हाम्रो परमेश्वरको प्रभुत्व मुनि आफैलाई राखेर हामी जिउनु पर्ने भन्ने कुरा बुझ्न हामीलाई त्यति गाह्रो पर्दैन। म 17:24 देखि पढ्दैछु। परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले, सुन्नुहोस् है, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा वास गर्नुहुन्न। प्रश्न छ, हातले बनाएको ठाउँमा, घरमा उहाँ कुनै पनि भौतिक कुराहरूमा उहाँ बस्नुहुन्न। उहाँलाई कुनै थोकको खाँचो परे जस्तै गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्। किन? किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। उहाँले एकजनाबाट समस्त पृथ्वीमा वास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो। तिनीहरूका निवासको अवधि र सीमा पनि तोकिदिनु भयो।
हाम्रो परमेश्वरको प्रभुत्व मुनि किन रहनु पर्ने रहेछ त? यहाँ प्रष्टसँग पावलले एथेन्सका ठुल्ठुला संसारभरिका विद्वान बुद्धिजीवीहरू, उति बेलाका वैज्ञानिक, साहित्यकारहरू, दार्शनिकहरूको बीचमा यो घोषणा गर्दैछ। सयौं मान्छेहरूको बीचमा यो घोषणा पावल प्रभुको दासले गर्दैछ। सीमा पनि तोकिदिनु भएको छ। तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेट्टाउलान् कि भन्ने आशयमा, आशामा यसो गरियो। तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न। आमेन। त्यसकारणले अब पहिलो कुरा, यो खण्ड तपाईँले, मैले भर्खरै जुन खण्ड पढेर सुनाएँ नि, त्यसलाई तपाईँले घरमा पनि नि बडो गम्भीर मुद्रामा बसेर पढ्नुहोस् न। थुप्रै कुराहरू छ अहिले भर्खरै मैले पढेको खण्डमा, थुप्रै कुरा छ। म आफैलाई जानी बुझिकन परमेश्वरको प्रभुत्वमा किन राख्नु पर्ने त्यो कुरा तपाईँलाई कसैले सिकाउनै पर्दैन। यति मात्रै खण्डलाई राम्रो बुझ्नुभयो भने। त्यस कारणले परमेश्वरको प्रभुत्व मुनि आफैलाई राख्नु भनेको के हो त? अब म अत्यन्तै व्यवहारिक कुरा गर्छु, यो सुझाव हो। अनि हजुरहरू प्रत्येक एक एकजना सबैको लागि परमेश्वरको वचनबाटको सुझाव हो, मेरो दिमागका उपजहरू मैले बताउनु खोज्या होइन। त्यस कारणले गर्दाखेरि जे सुन्नुहुन्छ त्यो मान्नुपर्छ, किनभने हामीले हाम्रो जीवन शरीरमा परमेश्वरको प्रभुत्वलाई बढाउँदै लैजानुपर्छ। यहाँ सीमाको कुरा गरेको छ होइन। त्यस कारणले गर्दा तपाईँको आफ्नो व्यक्तिगत इच्छा हुन्छ, चाहना हुन्छ, योजना हुन्छ, अनि विभिन्न किसिमका आफ्ना आफ्ना यो विभिन्न कुराहरू हुन्छ क्या, चाहना, इच्छा, योजना, यसो गर्नु पाए, उसो गर्नु पाए आदि इत्यादि थुप्रै कुराहरू तपाईँको आफ्नै व्यक्तिगत जीवनको लागि, आफ्नो करियरको लागि, आफ्नो परिवारको लागि, आफ्नो पेसा व्यवसायको लागि, आफन्तहरूको लागि, अनि तपाईँको टोल क्षेत्रको लागि, आफ्नो देशको लागि, विभिन्न तपाईँको व्यक्तिगत जीवन, व्यक्तित्व, भविष्य, परिवारसँग सम्बन्धित प्राय प्राय सम्पूर्ण कुराको लागि तपाईँको कुनै न कुनै उद्देश्य, योजना, इच्छा, चाहना हुन्छ। यो हुनु पनि पर्छ, हो कि होइन? हुन्छ र हुनुपर्छ हो। अब प्रभुको प्रभुत्व मुनि रहेर जिउनु भनेको चाहिँ के हो त भन्दा यी सम्पूर्ण कुराहरूलाई तपाईँले आफ्नो तरिकाले पछ्याउने होइन, परमेश्वरको अधीनमा रहेर पछ्याउने भनेको त्यो हो प्रभुको प्रभुत्वमा रहेर जिउनु भनेको। आफूले आफूलाई प्रभुको प्रभुत्व मुनि राख्नु भनेको चाहिँ यसरी हो। प्रभुले चाहनुभयो भने, उहाँले हुन दिनुभयो भने, उहाँले गर्न दिनुभयो भने, उहाँको उद्देश्य, योजना, इच्छामा मेल खायो भने, समानान्तर छ भने, उहाँको वचनको शिक्षा अनुसार हाम्रो मण्डलीले हामीलाई सिकाए, हुर्काए, बढाए अनुसार मेल खाने कुराहरू हो भने यी सबै कुरा परमेश्वरको अधीनमा बसेर म अगाडि बढाउँछु। हो, त्यो चाहिँ अठोट हुनु पर्यो। त्यो यसरी हो प्रभुको प्रभुत्व मुनि रहनु भनेको। यो कुनै काल्पनिक कुरा, भावनात्मक कुरा, मनमा सोच्ने कुरा मात्रै होइन। किन त? यसको कारण पनि छ, यसको कारण पनि छ। यसको खास मूलभूत कारण चाहिँ के हो त भन्नुहुन्छ भने, ध्यानसँग सुन्नुहोस् है, पूर्ण रूपमा परमेश्वरको वचनमा आधारित कुरा तपाईँ अहिले सुन्दै हुनुहुन्छ। सम्पूर्ण सृष्टिमाथि हामीले यो प्रभुत्वको कुरा हेर्दै आउने क्रममा बारम्बार मैले यो कुरा बताउँदै आएको छु। त्यो चाहिँ के हो भन्नुहुन्छ भने, सम्पूर्ण सृष्टिमाथि र सम्पूर्ण यावत जीव जीवातहरूमाथि को अन्तिम अधिकार चाहिँ परमेश्वरकै अधिकार कायम हुन्छ। कुरा बुझ्नुहोस् है, सम्पूर्ण सृष्टिमाथि र सम्पूर्ण प्राणी जगतमाथि, चाहे विज्ञानले जेसुकै सिकाओस्, चाहे तर्कशास्त्रले जेसुकै कुरा सिकाओस्, चाहे कुनै पनि धार्मिक दर्शनले जेसुकै कुरा सिकाओस्, तर अन्तिम अधिकारको अन्तिम सिमाना चाहिँ हाम्रो परम प्रभु परमेश्वरकै कायम रहन्छ। त्यसकारणले उहाँको प्रभुत्व मुनि रहन हामीलाई यो छनौटको कुरा होइन, बाध्यकारी कुरा हो। यो हामीले गर्नुपर्छ, यो तपाईँले बुझ्नुपर्छ, सोच्नुपर्छ र यो प्रकारले हामी अगाडि बढ्नुपर्छ। त्यसकारणले परमेश्वरको प्रभुत्वको विरुद्धमा प्रतिवाद नगर्नुहोस्, व्यवहारद्वारा होस्, बोलीद्वारा होस्। परमेश्वरको प्रभुत्वको विरुद्धमा तपाईँले प्रतिकार पनि नगर्नुहोस्। फरक कुरा हो प्रतिवाद र प्रतिकार। त्यसकारण विरोध पनि नगर्नुहोस्। प्रभु यहाँसम्म मात्रै तपाईँ है, यहाँभन्दा यता चाहिँ मेरो हो। तपाईँको विचार, भावना, सोच, कल्पना त्यस्तो छ भने नि यसले बलियो रूपमा के बताउँदैछ भने तपाईँ प्रभुको प्रभुत्वमा जिउनु भएको छैन भन्ने हो, हो कि होइन? किन तपाईँले तपाईँको निश्चित कुरा चाहिँ प्रभुलाई नियन्त्रण गर्न दिनुभएको रहन्छ नि त, हो कि होइन? यति चाहिँ प्रभु आफ्नै खुसी इच्छामा हुनुपर्छ भन्दै हुनुहुन्छ नि, हो कि होइन? त्यस कारणले प्रभुको प्रभुत्व मुनि पूर्ण रूपमा हामी जानुपर्छ, किनभने उहाँको अधिकार नै अन्तिम अधिकार हो। God's authority is always the final authority. कुरा बुझ्नु, परमेश्वरको अधिकार जहिले पनि अन्तिम अधिकार हुन्छ। संसारका कुनै पनि शक्तिशाली व्यक्तिहरू वा देशभन्दा पनि सबभन्दा अन्तिम अधिकार चाहिँ परमेश्वरकै हो। त्यसकारण यो कुरालाई हामी तपाईँले मान्नुपर्छ, बुझ्नुपर्छ। यो सत्यता हो, यो सत्यता हो। तपाईँ जीवनको जुनसुकै क्षेत्रमा जानुहोस्, यो सत्य साबित हुन्छ। एकजना मान्छे भएको कुरा तानसेनमा, कुरा बुझ्नु, पाल्पा जिल्लामा एकजना जवान मान्छे ग्याङको मेम्बर रहेछ। ग्याङ भने कुस्ती खेली हिँड्ने मान्छे, पिट्दै चुट्दै हिँड्ने मान्छेको एकजना मगर भाइ, ज्याङ्गो भाइ हुनुहुन्थ्यो। प्रभुमा आयो अनि त्यसपछि गुरुबा म बप्तिस्मा लिन्छु, म बदलिएँ, अब म अब पहिलाको जस्तो गर्दिनँ। तपाईँहरू कोही मगर हुनुहुन्छ भने तपाईँलाई भने होइन है, यो तानसेन पाल्पा कुरो गरे मैले, यो धेरै वर्ष अगाडि पञ्चायतकालको अन्तिम अन्तिमतिरको कुरा हो यो। अनि त्यसपछि ल हुन्छ भनेर बप्तिस्माको क्लास लियो। अनि बप्तिस्मा दिने दिन भयो। बप्तिस्माको लागि खोलामा, अब प्रायः जसो खोलामा गइन्थ्यो उति बेला, अहिले पनि अब हामीले त यहाँनिर बनाएको छौँ। अनि अब खोलामा गयो, बप्तिस्मा दिने बेला भयो, गुरुबाले टाउकोमा हात राखेर प्रार्थना गर्नुभयो। पानीमा डुबाउन खोज्दा टाउकोमा अलिक थिच्नु भएछ। अनि त्यसपछि दाहिने हात यति चाहिँ माथि नै निकालेर डुबाएन क्या उसले। ए भाइ डुब्नुपर्छ, यो हात पनि डुबाउनुहोस्। फेरि दोहोऱ्याएर फेरि यसो गर्छ अरे, यति यो कुइनोभन्दा माथि डुब्नै दिएन दाहिने हात मात्रै। अनि ए भाइ भएन, के गरायो, हुँदैन। अनि फेरि अलि जोडले दुईजना मिलेर दबाउँदाखेरि त्यो हात चाहिँ फेरि बाहिर निकाल्यो अरे। यति दाहिने हात चाहिँ कुइनो माथि डुब्नै दिएन। यो भएको कुरो। अनि किन भनेर पछि निकै खलबल भयो, निकै खलबल भयो त्यहाँ, हल्ला हल्ली खल्ली चर्चमा, चर्च बाहिर पनि यो कुरा गयो। त्यसपछि त्यो भाइले सिधै स्पष्टसँग के भन्यो भने, मेरो सारा जीवन चाहिँ प्रभुलाई दिइसकेको छु, यति हात चाहिँ दिन्न, किनभने अझै पनि एकजना छ, मैले बदला लिन बाँकी छ भनेर। यो भएको कुरा। अब यसको अर्थ, यो मैले उदाहरण किन ल्याएको त भने, उसले आफ्नो सम्पूर्ण जीवन प्रभुको प्रभुत्व मुनि दिया रहेछ त, दियो त छैन रहेछ। यो चाहिँ उदाहरण मात्रै हो। अनि हजुरहरूको जीवनमा पनि कतिवटा होला क्या यस्तो छ कि छैन, विचार गर्नुहोस्। तपाईँलाई थाहा छ कहाँ कहाँ छ, के के छ, त्यो तपाईँलाई थाहा छ। हो, त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो सम्पूर्ण जीवनको सम्पूर्ण क्षेत्रमा प्रभुको प्रभुत्वको सिमाना बढाउँदै लैजानुपर्छ। तपाईँको आत्मिक वृद्धि भनेको यो हो। तपाईँ प्रभुमा बढ्दै हुनुहुन्छ भन्ने कुराको प्रमाण यो हो। दोस्रो कुरा, अब हामीले हाम्रो व्यक्तिगत जीवनमा, शरीरमा, पेसा, व्यापार, व्यवसाय सबै कुरामा तपाईँको व्यक्तिगत जीवनसँग सम्बन्धित सम्पूर्ण कुरा तपाईँले प्रभुको प्रभुत्व मुनि दिने कुरा नि गफ र कुराले, भाषणमा मात्र होइन। हामी धेरैले कुराले मात्रै प्रभुको प्रभुत्वलाई मानिराखेका हुन्छौँ, व्यवहारमा मानेका हुँदैन। यो दुःखको कुरा हो। प्रभु झन् दुखित हुनुहुन्छ यस्तो मान्छेहरू, यस्तो विश्वासीहरू देखेर। हामी धेरै बाठा छौँ अनि कहिलेकाहीँ बठ्याइँ गर्दा गर्दा प्रभुलाई सम्म जित्न कोसिस गर्छौँ, हो कि होइन? किनभने नि प्रभुले न्याय गर्नु हुँदाखेरि के मुखको बोली हेरेर न्याय गर्नुहुन्छ अरे, के हेरेर न्याय गर्नुहुन्छ अरे? शमूएलको पुस्तकमा लेखेको छ, उहाँले हृदय हेरेर न्याय गर्नुहुन्छ। त्यस कारणले तपाईँ नि हामीले बुझ्नुपर्ने कुरा चाहिँ प्रभुको प्रभुत्वमा तपाईँले अनि मैले राख्नुपर्ने, लैजानुपर्ने कुरा चाहिँ के हो त भन्नुहुन्छ भने तपाईँको सम्पूर्ण व्यवहार, बोली, आचार विचार, काम कुरा, कारोबारमा बदलाव आउनुपर्छ। प्रभुको प्रभुत्व मुनि अधीनमा दिनपर्छ। प्रभुले ले भन्नुहुन्न, तपाईँलाई अचम्म लाग्छ होला। प्रभुले ले भनेर माग्नुहुन्न। तपाईँले प्रभुको वचन कति सिक्नु सुन्नु भएको छ, कति प्रार्थना गर्नु भएको छ, प्रभुमा कति बढ्नु भएको छ, तपाईँ आफै प्रभुले भन्नुहुन्छ, बताउनुहुन्छ, तैँले यसो गर्नुपर्छ, तैँले उसो गर्नुपर्छ। हो, त्यो सिक्दै गएपछि हामीले आफै दिँदै जानुपर्छ। सिक्दै बढ्दै तपाईँ बढ्दै जानु भनेको प्रभुको प्रभुत्व मुनि आदि इत्यादि कुराहरूलाई दिँदै जाने भनेको हो। दिँदै जाने भनेको कुरा बुझ्नुभयो? दिँदै जानु, लिँदै जाने होइन। त्यस कारणले प्रभुको प्रभुत्वमा अगाडि बढ्नु भनेको प्रभुलाई तपाईँको व्यक्तिगत, मेरो व्यक्तिगत जीवनसँग सम्बन्धित सबै कुरा एकपछि अर्को गर्दै 1 2 3 4 गर्दै दिँदै जाने हो, दिँदै जाने हो। ताकि यो बिन्दुसम्म तपाईँ म पुग्नुपर्छ कि म र मेरा कुराहरू मेरो अधीन र नियन्त्रण र अधिकारमा होइन, परमेश्वरको अधिकार र नियन्त्रणमा दिइसकेको हुनुपर्छ। यो चाहिँ मूल कुरा हो। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अब यो कसरी थाहा हुन्छ त? उसले कुराले मात्रै ठिक्क पारेको छ कि व्यवहारले ठिक, व्यवहारमा देखिन्छ कि यो कुरा कसरी थाहा हुन्छ? कुरा बुझ्नुभयो? थाहा हुन्छ। म अचम्म मान्थेँ सानो हुँदाखेरि यो ग्लुकोमिटर भन्ने हुँदो रहेछ अघि, एउटा मेसिन क्या, यो मुखा ज्वरो नाप्ने जस्तै हुन्छ त्यो मेसिन। अनि यो दुध व्यापारीहरू छ नि, दुध व्यापारीहरूले त्यो दुध मेलमा दुध बेच्न लैजान्छ नि, कति पानी मिसाएको छ छैन भनेर चेक गर्नु हुँदो रहेछ क्या। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? त्यसो राखिदिएपछि थाहा हुने रहेछ। पानी भयो भने डुब्ने रहेछ, पानी नराखेकोमा चाहिँ तैरिने रहेछ क्या। कुरा बुझ्नुभयो? त्यस्तो मेसिन पनि आइसक्यो। अनि तपाईँलाई थाहा छ एउटा कुरा, ए हाम्रो नेपालमा सिबिआई भन्ने छ, के अरे सिआइबी, प्रहरीको विशेष अनुसन्धान विभाग। अब नेपालमा त्यो थाहा छ कि छैन, म त्यति नजिक छैन। यो अचेल एउटा मेसिन बनाएको छ मनोवैज्ञानिकहरूले। कुरा बुझ्नुभयो? यो मेसिन हो यो। तपाईँले झुट बोल्नु भएको छ कि छैन त्यो मेसिनले भनिदिन्छ। तपाईँले ढाँट्नु भएको हो कि होइन, लाई डिटेक्टर भन्छ। जस्तो ढोकामा, ब्याङ्कमा कता कता यो धातु बोकेर गएको छ कि छैन, मेटल डिटेक्टरले यसो हेर्दा छुई छुई कराउँछ नि, हो कि होइन? हो, तपाईँले बोल्न लाउँछ अनि तपाईँको अनुहार, तपाईँको मुटुको धड्कन, तपाईँको सबै कुरा त्यसले चेक गर्छ क्या। तपाईँले ढाँटेको हो कि होइन त्यो मेसिनले रातो बत्ती बल्छ क्या। कुरा बुझ्नुभयो? त्यस कारणले तपाईँ यो भन्न खोजेको कुरा के हो भने नि, परमेश्वरको नियन्त्रणमा दिनुपर्छ, ढाँट्नुहुन्न, कुराले मात्रै ठिक्क पार्नुहुन्न। यो व्यवहारिक कुरा हो। क्रिस्चियन जीवन भनेको व्यवहारिक कुरा हो। त्यस कारणले यो प्रकारले हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै जानुपर्छ। अनि थाहा हुन्छ भनेर भन्दै गरेको कुरा चाहिँ के हो त भन्नुहुन्छ भने नि, तपाईँले परमेश्वरलाई, उहाँको वचनलाई र मण्डलीलाई कहाँनिर राख्नु भएको छ? तपाईँको व्यक्तिगत जीवनको आचार विचार व्यवहारमा, तपाईँको परिवारमा, तपाईँको व्यापार व्यवसाय आय आम्दानीका सबै खालका स्रोत कामहरूमा परमेश्वरलाई कहाँनिर राख्नु भएको छ? तपाईँले उच्च प्राथमिकता दिनुभएको छ भने प्रभुको प्रभुत्वको सिमाना तपाईँको जीवनमा बढ्दै गएको छ। परमेश्वरलाई उच्च प्राथमिकता नदिइकन आफ्ना मेरा पर्सनल कुराहरू, मेरा पर्सनल इन्ट्रेस्टहरू, मेरो आफ्नै इच्छा छ, योजना छ, मेरो आफ्नै चाहना छ, मेरो आफ्नै भविष्य छ, मेरो आफ्नै करियर छ, ठिक हो, त्यो सबै कुरा छ। तर तपाईँसँग परमेश्वर हुनुहुन्न भने त्यो सबै कुरा तपाईँसँग भए तापनि तपाईँ अन्तमा हारेको मान्छे हुन्छ। तपाईँको अन्तिम गन्तव्य हार हुन्छ, जित हुँदैन, आशिष हुँदैन, आनन्द हुँदैन। त्यसकारण संसारमा जित्ने मान्छे प्रभुको निम्ति हारेको हुन सक्छ। त्यस कारणले तपाईँ प्रभुलाई प्राथमिकता दिनुपर्यो, उहाँको वचनलाई प्राथमिकता दिनुपर्यो, मण्डली र मण्डलीबाट भइराखेको प्रभुका कामहरूलाई प्राथमिकता दिनुपर्यो। अनि यसले के, यो प्राथमिकता प्रायोरिटाइज गर्नुपर्यो। यसले देखाउँछ तपाईँले परमेश्वरलाई आफ्नो जीवनमा कुन हदसम्म कहाँसम्म प्रभुत्व दिँदै हुनुहुन्छ, त्यो कुराको यो मिटर जस्तै हो यो कुरा, बुझ्नुभयो? त्यस कारणले कुराले मात्रै प्रभुलाई प्रभुत्व नदिनुहोस्।
व्यवहारमा प्रभुलाई प्रभुत्व दिनुहोस्। तेस्रो कुरा, अब तपाईँले मैले परमेश्वरलाई, मैले मेरो जीवनमा प्रभुत्व बढाएको छु कि छुइनँ, अब कसरी थाहा पाउने त, कसरी थाहा हुन्छ त भन्नुहुन्छ भने तपाईँको परमेश्वरसँगको सम्बन्धको कुरा, रिलेसनको कुरा म अहिले गर्दैछु है त। अनि अरू मानिसहरूसँगको सम्बन्धको म तीनवटा आयामको बारेमा कुरा गर्दैछु। छोटो रूपमा, यो अलिकति गहिरो विषय हो तैपनि म छोटो रूपमा कुरा गर्छु। तपाईँले आफ्नो व्यक्तिगत आत्मिक जीवन, क्रिस्चियन जीवनमा प्रभुको प्रभुत्वलाई कति महत्त्व दिनुभएको छ भन्ने कुरा हो यो। अनि यसरी सम्बन्धबाट पनि निर्धारण हुन्छ भन्ने कुरा हो। पहिलो कुरा परमेश्वरसँगको सम्बन्ध, अनि तपाईँ मानिसहरूसँगको, मानिसहरू भन्नाले विश्वासी र प्रभुलाई नचिनेका सबै व्यक्तिहरूसँगको सम्बन्ध, अनि त्यसपछि तपाईँको व्यक्तिगत जीवनसँग, व्यक्तिगत जीवनका लागि आवश्यक सम्पूर्ण भौतिक साधन र स्रोतहरूसँगको सम्बन्ध। यी तीनवटा कुराले तपाईँले परमेश्वरको प्रभुत्वलाई आफ्नो जीवनमा कुन हदसम्म ठाउँ दिनुभएको छ भन्ने कुरा निर्धारण गर्छ। अनि यसो सुन्दाखेरि यो प्राथमिकता जस्तै जस्तै देखिन्छ, तर यो सम्बन्धको कुरा हो। तपाईँ कतिको यी कुराहरू परमेश्वरसँग कति नजिक हुनुहुन्छ र संसारका सम्पूर्ण खालका मानिसहरूसँगको सम्बन्धको स्तर कस्तो छ, अनि तपाईँको जीवन जिउनको लागि चाहिने भौतिक स्रोत साधनहरू, धन सम्पत्ति भन्न खोजे यो आय आम्दानी सबै कुरासँगको सम्बन्ध, अथवा भनौँ यी तीन कुराहरूप्रतिको तपाईँको दृष्टिकोणले तपाईँको जीवनमा परमेश्वरको प्रभुत्व कुन हदसम्म छ भन्ने कुरालाई प्रष्टसँग देखाउँछ, निर्धारण गरेको हुन्छ। तपाईँले प्रभुलाई प्राथमिकता दिनुभएको छ भने तपाईँले परमेश्वरलाई प्रभुत्व दिनुभएको छ। यदि होइन, छैन, यी तीनवटा कुराहरूसँगको तपाईँको दृष्टिकोण चाहिँ परमेश्वरको वचनको शिक्षाद्वारा निर्देशित छैन भने आफ्नै इच्छा आकांक्षा र आफ्नै मानवीय सांसारिक कुराहरूद्वारा निर्दिष्ट छ भने तपाईँले परमेश्वरको प्रभुत्वलाई आफ्नो जीवनमा पुरा महत्त्व स्थान दिनुभएको छैन भन्ने कुरा प्रमाणित हुन्छ भन्ने कुरा मैले बुझाउन खोजेको। त्यस कारण हामीले बुझ्नु पर्यो। यहाँ भर्खरै प्रेरितको 17 अध्यायमा हामीले पढे जस्तै सिमानाको कुरा गरिएको छ। ठुलो र सानो भन्ने कुरा सिमानाले जनाउँछ नि, हो कि होइन? त्यस कारणले गर्दा हामीले यो कुरालाई बुझ्नु पर्यो। त्यस कारणले तपाईँले परमेश्वरसँगको सम्बन्ध, मानिससँगको सम्बन्ध र तपाईँ जिउनको लागि अनुकूल बनाउनको निम्ति तपाईँलाई चाहिने भौतिक स्रोत साधनहरूसँगको जुन खालको जुन सम्बन्ध छ त्यो प्रतिको दृष्टिकोण, तपाईँको हेराइ, तपाईँको बुझाइ, तपाईँको दृष्टिकोण कस्तो छ, कुन तरिकाले बुझ्नु भएको छ यी कुराहरूलाई, त्यसले चाहिँ तपाईँले आफ्नो जीवनमा पालन गर्नुपर्ने नीति र अनुशासनलाई निर्धारण गर्छ। यो अलिकति विचार गरेपछि बुझिन्छ। जस्तै यो भन्न खोजेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने परमेश्वर मानिसहरू, परमेश्वरसँगको सम्बन्धले तपाईँको परमेश्वरसँगको तपाईँको सम्बन्धको मात्राले संसारका मानिसहरूको सम्बन्ध, मानिसहरूसँगको सम्बन्धलाई निर्धारण गर्छ। किनभने तपाईँ परमेश्वरसँग नजिक हुनुहुन्छ भने नि म यस्तो खालको मान्छेसँग नजिक हुनुपर्छ, यस्तो खालको मान्छेसँग दूरीमा रहनुपर्छ भन्ने कुरा आफै बुझ्नुहुन्छ, हो कि होइन? हो। अनि त्यस्तै अब कमाउनुको लागि मलाई जे जसरी भए पनि पैसा भए पुगिहाल्यो भन्ने दृष्टिकोण र मेरो परमेश्वरसँग सम्बन्ध ठिक छ भने होइन, यो त नैतिक तरिका होइन, बाइबलले अनुमति दिने कमाउने तरिका यो होइन, त्यस कारण म दूर रहनुपर्छ। कुरा बुझ्नुभयो? वचनको शिक्षाले तपाईँका यी तीन खालको, तीन स्तरको, तीन लेभलको सम्बन्धलाई निर्देशित गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ हो। त्यस कारणले यिनै कुराहरूको मूल्य मान्यताको आधारमा तपाईँले आफ्नो दैनिक जीवनलाई अगाडि बढाउनुपर्छ। अनि बल्ल तपाईँ नै मैले प्रभुको प्रभुत्वलाई हाम्रो जीवनमा कुन हदसम्म स्थान दिएका रहेछौँ भन्ने कुरा प्रष्टसँग आफैलाई पनि थाहा हुन्छ, अरू तपाईँलाई नजिकबाट चिन्नेले पनि राम्रोसँग बुझ्छ। तपाईँको मूल्य मान्यता के हो भन्ने कुरा सम्बन्धले निर्धारण गर्छ। कुरा बुझ्नुभयो? यो अलिकति अलिकति ठुलो कुरालाई मैले छोटकरीमा भने है त। तपाईँको व्यक्तिगत जीवनको मूल्य मान्यतालाई तपाईँको यी तीन आयामको सम्बन्धले निर्धारण गर्छ। परमेश्वरसँगको सम्बन्ध, कुन खालका मानिसहरूसँगको सङ्गत र सम्बन्धमा रहनुहुन्छ, र सांसारिक भौतिक स्रोत साधनप्रतिको तपाईँको दृष्टिकोण धारणा कस्तो छ, ती कुराहरूसँगको सम्बन्ध आदि यी तीन कुराले तपाईँको व्यक्तिगत जीवनको मूल्य मान्यता निर्धारण गर्छ। अब सिधै छोटकरी रूपमा यो कुरालाई भन्ने हो भने तपाईँको व्यक्तिगत जीवनको मूल्य मान्यता परमेश्वरको वचनद्वारा निर्देशित हुनुपर्छ, परमेश्वरको वचनले देखाए बमोजिमको हुनुपर्छ भन्ने कुरा हो। अब चौथो कुरा, परमेश्वरको प्रभुत्व हामीहरूको जीवनमा कहाँसम्म छ, कुन हदसम्म हुनुपर्छ र के हो यो भन्ने कुराको आत्मिक दृष्टिकोणको सन्दर्भमा हामी कुरा गर्दैछौँ। त्यस कारणले स्वतन्त्रताको कुरा गर्दैछु म। गलाती 5 अध्याय पल्टाउँ अनि त्यहाँनिर चाहिँ एकदम स्पष्टसँग बताएको छ। गलाती 5 अध्यायको यो 13 देखि 15 सम्म म एकचोटि तपाईहरुको निम्ति पढेर सुनाइदिन्छु, अनि त्यसपछि हामी यहाँ भएको कुरालाई एक एक गर्दै विचार गर्दै जानेछौँ। गलाती 5 अध्यायको 13 देखि 15 सम्म यहाँनिर यसरी लेखिएको छ, भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यो स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। तर तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खत्तम हुनु नपरोस्। कस्तो शब्द प्रयोग गरे है, खत्तम हुन नपरोस्, होइन? ल, अब म स्वतन्त्र छु भन्ने कुरा, मलाई पुरा रूपमा स्वतन्त्र भएर जिउन मनपर्छ, यो सबैलाई मनपर्छ। अनि स्वतन्त्रताको निम्ति मान्छेले लडाइँ गर्छन्, युद्ध गर्छन्, सङ्ग्राम गर्छन् अनि स्वतन्त्र हुन्छन्, होइन? तर तपाईँलाई थाहा छ, एउटा फ्रान्समा जन्मिएको रुसो भन्ने विद्वान दार्शनिक हो, उसले के भनेको छ भने मानिस जन्मिँदाखेरि स्वतन्त्र हुन्छ अरे। जब ऊ बुझ्दै जान्छ, बढ्दै जान्छ, जति जति ऊ बुझ्ने हुँदै जान्छ उति उति आफैलाई बन्धनमा पाउँछ अरे। किनभने पारिवारिक बन्धन हुन्छ, नैतिक बन्धन हुन्छ, देशको बन्धन हुन्छ। अब यसलाई बन्धन नबनाऊ, नीति नियम अनुशासन ऐन कानुनको कुराहरू हुन्छ नि, हो कि होइन? पूर्ण रूपमा छाडा भएर जिउन त मिलेन। त्यस कारणले परिवारको एउटा नैतिक मूल्य मान्यता हुन्छ, त्यो पालना गरेर जिउनु पर्यो। अनि तपाईँ गाउँ टोल समाज गुठी के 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 आफ्नो आफ्नो समाज समुदाय सम्प्रदाय अनुसारको संस्कार हुन्छ, त्यसको नीति नियम निर्देशनमा जिउनु पर्यो, आफू खुसी गर्नु पाइएन इत्यादि। अनि त्यो मान्छेको भनाइ चाहिँ यो हो। अनि अर्को एउटा बेलायती व्यङ्ग्यकार भन्छ, जर्ज बर्नार्ड स भन्ने मान्छेले के भन्छ भन्नुहुन्छ भने नि, मान्छे पूर्ण रूपमा यो संसारमा मान्छे पूर्ण रूपमा स्वतन्त्र हुन सम्भव छैन भन्छ। अनि हो नि, हो कि होइन? किनभने मसँग नैतिकताको डर छ, चिन्ता छ, म नैतिक प्राणी हुँ, यो गर्नुहुन्छ र यो गर्नुहुन्न भन्ने मेरो विवेक छ नि, छ कि छैन? त्यो नै बन्धन हो नि, हो कि होइन? मलाई छाडा भएर जिउन दिन्न नि, हो कि होइन? त्यस कारण पावलले के भन्छ भनेदेखि नि, यी दुवै विद्वान बुद्धिजीवीहरूका कुरालाई एकातिर राखेर यहाँ पावलले के भन्छ भने हामीलाई स्वतन्त्र हुनको निम्ति बोलाइएको हो रे। अब त्यो भन्नुको अर्थ के हो भने संसारका सबै कुराहरूबाट ख्रीष्ट येशू प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेपछि संसारका सम्पूर्ण कुराहरूबाट स्वतन्त्र, तर परमेश्वरको प्रभुत्व मुनि रहनको लागि। कुरा बुझ्नुभयो? हो। अब यसको अर्को अर्थ चाहिँ के हो भने परमेश्वरको प्रभुत्व मुनि रहनु भनेको संसारका सम्पूर्ण कुराहरूबाट स्वतन्त्र हुनु भनेको। त्यस कारणले यसलाई फेरि अर्कोतिर पल्टाएर तपाईँले विचार गर्नुभयो भने नि, परमेश्वरको प्रभुत्व मुनि आफूलाई नराख्नु संसारको बन्धनमा रहनु भने हो।
अथवा संसारको बन्धनमा रहनु भनेको परमेश्वरको प्रभुत्वमा नरहेको मान्छे नरहनु भनेको हो। त्यस कारणले गर्दा तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरको प्रभुत्व मुनि मैले आफूले आफैलाई राख्नु त्यो चाहिँ साँचो स्वतन्त्रता हो। यो हामीले यसरी बुझ्नु पर्यो। यो परमेश्वरको वचन भर्खरै जो तपाईँले सुन्नुभयो त्यस अनुसार यो बुझ्नु पर्यो, किनभने परमेश्वरको प्रभुत्व मुनि रहनाले तपाईँको जीवन व्यवस्थित हुन्छ, हो कि होइन? सोच्नुहोस् न एकछिन, तपाईँको जीवन व्यवस्थित हुन्छ, तपाईँको जीवन सम्मानजनक हुन्छ, किनभने तपाईँलाई परमेश्वरको वचनले डोराइराखेको हुन्छ। अनि तपाईँको जीवन आदरणीय हुन्छ, किनभने गलत कुराहरूबाट मुक्त भएर जिउनुहुन्छ, हो कि होइन? हो। अनि तपाईँको जीवन अरू धेरैको नजरमा आनन्द र शान्तिपूर्ण हुन्छ, धार्मिक हुन्छ, किनभने तपाईँ ख्रीष्ट येशू प्रभुको भएर जिउनुहुन्छ, संसारको भएर जिउनुहुन्न। कुरा बुझ्नुभयो? यति धेरै फरक छ क्या। यो गहिरो कुरा हामी तपाईँ प्रभुका मान्छेहरूले बुझ्नु पर्यो, जान्नु पर्यो। त्यस कारणले स्वतन्त्रता भनेको परमेश्वरको अधीनमा रहनु हो। अनि अधीनमा रहनु चाहिँ जोत्ने गोरुको यो गर्दनमा राखेको जुवा जस्तो होइन, परमेश्वरमा स्वतन्त्र भएर जिउने भनेको कुरा बुझ्नु हो। संसारका सम्पूर्ण दासत्व र बन्धनका, मानव निर्मित सबै खालका दासत्व र बन्धनका कुराहरूबाट स्वतन्त्र भएर परमेश्वरको भएर जिउनु हो। अब यसले के गर्छ त भन्दा तपाईँलाई बिस्तारै बिस्तारै धार्मिकतातिर डोर्याउँछ, परमेश्वरको नजिक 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 लैजाने काम गर्छ। कुरा बुझ्नु हो। अनि यस्तो खालको स्वतन्त्रताको कुरा अहिले हामी गर्दैछौँ। त्यस कारणले परमेश्वरको प्रभुत्व मुनि रहनु संसारको बन्धनहरूबाट स्वतन्त्र हुनु हो, किनभने परमेश्वरको प्रभुत्वमा बढ्दै जानु चाहिँ धार्मिकता, शान्ति, आनन्दमा बढ्दै जानु पनि हो, सफलता र सुरक्षातिर बढ्दै जानु। याद गर्नुहोस्, राम्रोसँग विचार गरेर बुझ्नुहोस्। भरे गएर सुत्नु अघि आज मण्डलीमा सुन्नुभएको कुरालाई एकचोटि फेरि पनि विचार गरेर सुनेर सुत्नुहोस्। तपाईँ दोहोऱ्याइ तेह्राइकन चपाउनुहोस्। उग्राउने भन्छ नि, गाई भैँसीले उग्राउने भने देख्नु भएको छ, हेर्नुहुन्छ। पहिला पाएको बेलामा ग्वाम ग्वाम खान्छ, थैलोमा राख्छ, अनि फुर्सद भएको बेलामा अलिअलि निकाल्दै फेरि राम्रो चपाउँदै निल्छ, हो कि उग्राउने भन्छ क्या। कुरा बुझ्नुभयो? हो, त्यस कारण परमेश्वरको वचनलाई पनि भरे गएर उग्राउनुहोस् न एकचोटि, तपाईँलाई नयाँ प्रकाश मिल्छ क्या, हो कि होइन? तपाईँलाई नयाँ इन्साइट्सहरू, नयाँ नयाँ ओहो हत्तेरिका यस्तो पो हो त नि भन्ने खालको कुरा आउँछ क्या। कुरा बुझ्नुभयो? हो, त्यस कारणले धार्मिकता, शान्ति र आनन्दमा अगाडि बढ्नु पर्यो। अघि नै हामीले कोरस गायौँ नि, 28 नम्बरको कोरस गायौँ। के खोज्नु रे? परमेश्वरको राज्य र धार्मिकता खोज्नु, हो कि होइन? अब अर्को कुरा, पाँचौँ कुरा हामी तपाईँले बुझ्नुपर्ने, परमेश्वरको प्रभुत्व मुनि आफैलाई राख्नु भन्नाले हाम्रो जीवनमा के गर्नु भनेको त भन्दाखेरि जानी बुझिकनै, कुरा बुझ्नुभयो? जानी बुझिकनै, याकुब 4 अध्यायको 7 पदमा छ, पल्टाएर पढ्नुहोस्। परमेश्वरको अधीनतामा आफूलाई राख्नु, यो कुरा एकछिन अघि पनि गरिसकेँ, त्यस कारण लामो गर्दिनँ, तर एउटा छोटो कुरा मैले भन्नुपर्छ। अब सुन्नुहोस् है, म एउटा फर्मुला तपाईँलाई दिँदैछु, त्यहाँनिर हेर्नुहोस् है, इक्वेसनको त्यो चिन्ह, सङ्केत चिन्ह छ त्यहाँ। यो भनेको यो हो, यो भनेको यो हो भन्ने कुरा हो त्यो कुरा बुझ्नुभयो समीकरणको। त्यस कारण तपाईँ नि मैले बुझ्नु पर्यो, परमेश्वरको अधीनमा राख्नु भनेको चाहिँ आत्मिक परिपक्वतातिर बढ्नु भनेको हो, अथवा आत्मिक परिपक्वतातिर बढेको विश्वासी त्यो हो जसले आफैलाई परमेश्वरको अधीनतामा राख्ने काम कुरा व्यवहारमा बढ्दैछ। कुरा बुझ्नु भएको छ? यो भनेको पनि यो हो, यो भनेको पनि यो हो भनेको यो हो। त्यस कारण तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् न आफ्नै बारेमा। मैले आफैलाई परमेश्वरको अधीनमा राख्ने कुरामा म बढ्दैछु कि छुइनँ? यदि तपाईँ आफैलाई परमेश्वरको अधीनतामा राख्ने कुरामा बढ्दै हुनुहुन्छ भने यसको अर्थ तपाईँलाई यो पनि बुझ्नु पर्यो कि तपाईँ आत्मिक परिपक्वतामा, स्पिरिचुअल मेच्युरिटीमा पनि तपाईँ बिस्तारै बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ। आफै जाँच्नुहोस्, आफै विचार गर्नुहोस्। स्वतन्त्रता, वास्तविक स्वतन्त्रता भनेको नि आफ्नो आत्मिकी र सर्वाङ्गीन कल्याण उपकार भलाइको निम्ति आफैले परमेश्वरको वचनको आधारमा निर्णय लिने भनेको। यो व्याख्यालाई नबिर्सिनुहोस्। परमेश्वरको के अरे परिपक्वता, आत्मिक परिपक्वता भनेको के हो रे? आत्मिक परिपक्वता भनेको यस्तो कुरा हो, तपाईँको आफ्नै भलाइ, आफ्नै भविष्यको निम्ति, परिवारको आत्मिक भलाइ कल्याणको निम्ति, सर्वाङ्गीन भलाइ कल्याणको निम्ति परमेश्वरको वचनको शिक्षाको आधारमा निर्णय लिएर अगाडि बढ्ने, यो हो वास्तविक स्वतन्त्रता। यदि तपाईँको निम्ति अरू कसैले निर्णय लिइदिनु पर्ने अवस्था छौन्जेलसम्म तपाईँ आत्मिक परिपक्व हुनुहुन्न, तपाईँ स्वतन्त्र पनि हुनुहुन्न। त्यसकारणले परमेश्वरको वचनको आधारमा आत्मिक उन्नति र तपाईँको सर्वाङ्गीन उन्नतिको निम्ति परमेश्वरको वचनलाई आधार मानेर आफैले निर्णय लिन सक्ने बन्नु पर्यो। यो चाहिँ हो आत्मिक परिपक्वता। यो चाहिँ हो प्रभुको प्रभुत्व मुनि आफैलाई राख्न सिकेको, जानेको, बुझेको भन्ने मान्छे। त्यसकारण बडा गहिरो कुरा छ, हामी तपाईँले एकदम ध्यान दिएर बुझ्नुपर्ने कुरा छ। त्यसकारण यो कुरालाई हामी तपाईँले ध्यान दिनुपर्छ र बुझ्नुपर्छ। अब अर्को कुरा छोटो छोटो रूपमा हामीहरू हेर्दैछौँ, ठुल्ठुलो कुरा तर छोटो छोटो रूपमा हजुरहरूलाई बुझ्न सजिलो पनि होस्। र यदि अहिले सुन्नुभएको कुरा हजुरहरूलाई कतैलाई बुझ्न गाह्रो भएको छ, बुझ्नु भएको छैन भने नि तपाईँको घरेलु सङ्गति दिन आउने अगुवालाई ठ्याक्क लाएर च्याप्प समातेर सोध्नुहोस् क्या यो भने के, मैले बुझिनँ त्यो शनिबारको यो कुरा भने सोध्नुहोस्, कुरा बुझ्नुभयो? अनि उहाँले अब तपाईँलाई सन्तोषजनक किसिमले जवाब दिन सक्नु भएन भने मलाई फोन गर्नुहोस्, म तपाईँको सेवामा 24 घन्टा हाजिर छु। रातको 2 बजे फोन गर्दा नि हुन्छ, तर नाजायज कुराको निम्ति नगर्नुहोस्, जायज कुराको निम्ति चाहिँ गर्नुहोस्, ठिक छ? ल, अब तपाईँ नि मैले बुझ्नुपर्ने अर्को कुरा, हामीले आफैलाई प्रभुको प्रभुत्व मुनि राख्नु भनेको परमेश्वरको महानतालाई मैले मेरो जीवनमा घोषणा गर्नु हो। याद गर्नुहोस् है, म के भन्दैछु, मैले परमेश्वरको प्रभुत्वलाई आफ्नो जीवनमा स्वीकार गर्नु भनेको परमेश्वरको महानतालाई मेरो जीवनमा घोषणा गर्नु हो। परमेश्वरलाई, उहाँ त सार्वभौम परमेश्वर हुनुहुन्छ नि, अथवा उहाँको शक्ति, अधिकार, प्रताप, पराक्रम, प्रभुत्वको सिमाना छैन, अथवा उहाँलाई कुनै पनि काम कुरा गर्नको निम्ति कसैको पनि साथ सहयोग, सल्लाह, परामर्श चाहिँदैन। उहाँ आफैमा सम्पूर्ण रूपमा पूर्ण परमेश्वर हुनुहुन्छ। हो, यस्तो परमेश्वर मुनि आफैलाई तपाईँले राख्नु हो। तपाईँको जीवनलाई, तपाईँको परिवारलाई, तपाईँको व्यापार व्यवसायलाई, तपाईँको सम्पूर्ण कुरालाई राख्नु हो। अनि तपाईँलाई थाहा छ, यसो गर्दाखेरि तपाईँले दिने भन्दा तपाईँले पाउने कुरा धेरै छ, धेरै छ, ठुलो छ, अमूल्य छ। त्यो चाहिँ के हो भने जब तपाईँले यसो गर्न सिक्नुहुन्छ, यसो गर्दै अभ्यास गर्दै अगाडि बढ्दै जानुहुन्छ नि, तपाईँको व्यक्तिगत जीवन, चालचलन, तपाईँको परिवार, तपाईँको व्यापार व्यवसाय, लगानी, आय आम्दानीको स्रोत, तपाईँको भविष्य, छोराछोरी, बुहारी, श्रीमान श्रीमतीको बारेमा चिन्ता छ कि छैन? के हुने हो, कसो हुने हो, छ कि छैन? छैन भन्नुभयो भने जिउँदो मान्छे होइन भन्ने कुरा थाहा हुन्छ। सबै जिउँदो मान्छेसँग कुनै न कुनै चिन्ता हुन्छ, हो कि होइन? हो। अब यहाँनिर तपाईँ नि मैले बुझ्नु पर्ने कुरा प्रभुको वचन अनुसार के हो भन्नुहुन्छ भने परमेश्वरको सर्वाङ्गीन अधिकार, सर्वोच्च अधिकारलाई मैले मेरो जीवनमा स्वीकार गर्नाले तपाईँको आफ्नै व्यक्तिगत जीवन, शरीर, परिवार, पेसा, व्यवसाय, भविष्य सबै कुरासँग सम्बन्धित तपाईँको मनमा जति पनि चिन्ताहरू छ नि, तपाईँलाई थाहा छ त्यो सबै चिन्ता, अनिश्चयता, अस्थिरता, अब के होला कसो होला भन्ने कुराहरू सबै कुरामाथि परमेश्वरले निश्चयता दिनुहुन्छ, व्यवस्था मिलाइदिनुहुन्छ। कुरा बुझ्नुभयो? समाधान गरिदिनुहुन्छ। तपाईँ आफैलाई नीच ठान्नु भएको छ भने परमेश्वरले नै उच्च बनाउनुहुन्छ। यो कुरालाई बुझ्नु पर्यो हो। त्यस कारणले परमेश्वरको सार्वभौमिकता, परमेश्वरको अधिकार मुनि मैले आफूले आफैलाई राख्नु पर्यो। अर्को कुरा, जब म परमेश्वरको पवित्रता मुनि आफैलाई राख्दै जान्छु नि, के अरे माफ गर्नुहोस्, परमेश्वरको प्रभुत्व मुनि जब म आफैलाई राख्दै जान्छु, मेरो व्यक्तिगत जीवनमा पवित्रताको मात्रा पनि बढ्दै जान्छ, धार्मिकता पवित्रताको मात्रा पनि बढ्दै जान्छ। त्यसकारण यो कुरा एकदमै महत्त्वपूर्ण छ। रोमी 6 अध्यायको 13 पदमा तपाईँले राम्रोसँग हेरेर पढ्नुभयो भने नि, तपाईँले आफ्नो जीवनमा जब परमेश्वरको प्रभुत्वलाई बढाउँदै लैजानुहुन्छ नि, तपाईँमा दुईटा कुरा निकै राम्ररी बढ्दै जान्छ रे। तपाईँले थाहा पाउने किसिमले, तपाईँले देख्ने किसिमले, तपाईँले बुझ्ने किसिमले तपाईँको जीवनमा दुईटा कुरा प्रष्टसँग बढ्दै गएको तपाईँले राम्ररी अनुभव गर्नुहुन्छ अरे। पहिलो कुरा के हो रे? तपाईँको क्रिस्चियन नैतिक जीवन बलियो हुँदै जान्छ। क्रिस्चियन नैतिक जीवन बलियो हुँदै जान्छ। अनि दोस्रो कुरा चाहिँ तपाईँ आत्मिक रूपमा भित्र हृदयदेखि बदलिँदै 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 अगाडि बढ्दै जानुहुन्छ। कुरा बुझ्नुभयो? बदलिँदै अगाडि बढ्दै जानुहुन्छ। यसलाई ट्रान्सफर्मेसन भनेर भन्छ। यो यसरी बदलिँदै जानुहुनेछ। त्यसकारण यो कुरालाई तपाईँले बुझ्नु पर्यो, अल्छी गर्नु भएन। अब अन्तमा प्रभुको प्रभुत्वलाई आफ्नो जीवनमा बढाउँदै लैजानु भनेको चाहिँ के हो त भन्नुहुन्छ भने, परमेश्वरसँग समय बिताउने कुरामा अभ्यासमा तपाईँ बढ्दै जानुहुन्छ, व्यक्तिगत रूपमा, संयुक्त रूपमा। व्यक्तिगत भनेको घरमा भयो, संयुक्त भनेको घरेलु सङ्गति र मण्डलीमा भयो। यसलाई पनि तपाईँले उच्च प्राथमिकता र महत्त्व दिँदै अगाडि बढ्दै जानुहुन्छ। आराधनामा, प्रशंसामा, सङ्गतिमा, प्रार्थनामा, प्रभुको वचन पढ्ने कुरामा, उहाँको महानतामा। प्रकाश 4 अध्यायको 11 पदलाई तपाईँले पढ्नुभयो भने यो कुरामा तपाईँ राम्रोसँग बुझ्न मद्दत पुग्छ। त्यस कारणले यी कुराहरूलाई तपाईँले नियमित बनाउनु पर्यो, यो अभ्यासलाई तपाईँले अनुशासित गर्नु पर्यो। अब अन्तमा म तपाईँलाई एउटा उदाहरण बताउँछु है त। अब स्कुल कलेजमा पढ्ने र ड्राइभिङ गर्नेहरू धेरैलाई थाहा छ, GPRS भन्छ अचेल, GPS पनि भन्छ छोटकरीमा। अब मैले पनि धेरै सुने हो, तर के भने थाहै थिएन क्या मलाई। अनि मैले सोधखोज गरेँ, सोद्धाखेरि चाहिँ यो GPS भने चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ हेर्नुहोस् त, जेनरल पकेट रेडियो सर्भिस रे। अब तपाईँ नौलो ठाउँमा हुनुहुन्छ, जहाँ पुग्ने ठाउँ थाहा छ तर बाटो थाहा छैन भने तपाईँले पुग्ने ठाउँको ठेगाना त्यो जिपिएसलाई दिनुहुन्छ हो कि होइन? होइन, त्यो जिपिएसमा इन्टर गर्नुहुन्छ अनि त्यसपछि उसले बाटो देखाउँछ हो कि होइन? अनि बाटो देखाउने मात्र होइन, बोल्छ क्या त्यसले, बोल्छ अब यति किलोमिटर गएपछि दाहिने लाग, अनि यो चोकमा यो ठाउँमा पुगेपछि देब्रे लाग, अब यति मिटर बाँकी छ, अब तेरो दाहिनेमा छ, त्यहाँ पुग्नुपर्ने ठाउँ तेरो देब्रेमा, सबै कुरो बताउँछ जिपिएसले। हो, प्रभुको प्रभुत्व मुनि राख्नु भनेको पनि हाम्रो आत्मिक जीवनको जिपिएस हो भनेको यो कुरा बुझ्नुभयो। त्यस कारण तपाईँ नौलो ठाउँमा हुनुहुन्छ, परमेश्वरको राज्य हाम्रो गन्तव्य हो। त्यस कारणले हाम्रो जिपिएस चाहिँ प्रभुको प्रभुत्व मुनि आफैलाई राखेर अगाडि बढ्ने हो। यदि प्रभुको जिपिएसलाई हामीले स्वीकार गरेनौँ, मानेनौँ भने हामी हराउँछौँ, यात्रामा त हुन्छौँ तर हराउँछौँ। त्यस कारण यो स्थिति तपाईँको जीवनमा कहिले पनि नआओस्। त्यस कारणले आउनुहोस्, हामी प्रार्थना गरौँ। आज धेरै महत्त्वपूर्ण कुरा हामीले हेरेका छौँ र आगामी दिनहरूमा यी महत्त्वपूर्ण र व्यवहारिक कुराहरूलाई हामीले झन् बढी महत्त्वका साथ हेर्दै जानेछौँ। अनि हजुरहरूले पनि प्रार्थना गर्दै प्रार्थना गर्दै सिक्दै बढ्दै र बुझ्दै अगाडि बढ्नुहोस् भन्ने मेरो प्रार्थना पनि छ। अनि हामीले अहिले हेर्दै गरेको कुरा के हो त आज भने, प्रभुको प्रभुत्व मुनि आफैलाई राखेर अगाडि बढौँ। यो भनेको के हो? हामीले बडा व्यवहारिक कुरा हेरेका छौँ। त्यस कारणले तपाईँहरू आफै पनि सिक्नुहोस् र आफ्नो परिवारमा सिकाउनुहोस्, आफ्नो घरेलु सङ्गतिमा पनि यसको बारेमा धेरै छलफल गर्नुहोस्। बुँदा बुँदा को बारेमा, पद पदको बारेमा धेरै छलफल सरसल्लाह गर्नुहोस्। अनि यसरी एउटाले अर्कालाई बढाउने काम हामी गरौँ र हामी सबै प्रभुको प्रभुत्व मुनि रहेर परमेश्वरको राज्यलाई बलियोसँग यो संसारमा प्रस्तुत गर्नको निम्ति आफैलाई तयार गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ प्रभुहरूका प्रभुलाई हामी धन्यवाद भन्छौँ।